हामी एज अ इन्जिनियर फिल्डमा काम गर्न गयो भने हामीलाई स्ट्रक्चर ड्रइङ पढेर बार बेन्डिङ सेड्युल बनाउन आउनु सक्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले फिल्डमा गयो भने हामीलाई स्ट्रक्चर ड्रइङ दिन्छ, त्यही ड्रइङ अनुसार हामीले बार बेन्डिङ सेड्युल बनाएर म्यासनलाई कति लेन्थको बार काट्ने भन्ने कुरा भन्न सक्नुपर्ने हुन्छ। त्यही अनुसार उनीहरूले बारको कटिङ गर्छ र प्लेसमेन्ट गरेर हामीले उनीहरूको हाम्रो उपस्थितिमा उनीहरूलाई प्लेसमेन्ट गरेर गर्न सिकाउनुपर्छ। यदि हामीले बारको कटिङ लेन्थै उसलाई भन्न सकेनौँ भने उसले बार कसरी काट्छ र कतिको बार काट्छ भने उसलाई थाहा नै हुँदैन। त्यही भएर हामीले bar bending schedule structure drawing पढेर मजाले बार बेन्डिङ सेड्युल बनाउन सक्नुपर्ने हुन्छ। आज हामीले कुरा गर्न गइरहेछौँ भन्दाखेरि बार बेन्डिङ सेड्युल कसरी बनाउने। बार बेन्डिङ सेड्युल कसरी बनाउने भन्दाखेरि यो भिडियोमा म इन्ट्रोडक्सन मात्रै दिन्छु। योभन्दा पछिको पाठहरूमा म एभ्री टपिकमा कलम होस्, फुटिङ होस्, स्ल्याब होस्, बिम होस्, वाल होस्, सबैको एउटा एउटा बार बेन्डिङ कसरी बनाउने भन्ने कुरा सबैको एउटा एउटा छुट्टै पार्ट बनाउँछु। यसमा हामीले introduction of bar bending schedule भनेको के हो, यो यसको इम्पोर्टेन्स के हो, कहाँ कहाँ बनाइन्छ र हामीले स्ट्रक्चर ड्रइङ कसरी पढ्ने हो, सिम्पल एउटा दिएको स्ट्रक्चर ड्रइङलाई कसरी इन्टरप्रेट गर्ने, त्यो यी कुराहरू चाहिँ हामीले यसमा हेर्छौँ। हामीले बार बेन्डिङ सेड्युल हेऱ्यो भने bar bending schedule is a summary of reinforcement in tabular form which includes the following information. Bar bending schedule are very important of detailing and should give the following information. Identification of structural member, position of a bar in the structure, the bar mark, the diameter of size of bar, the number of bar one of type in each structural member, the total number of bar of each type, the total straight length of bar, the shape and bending dimension of bar, the detail of bar chair can also included, remarks if any. हामीले बार बेन्डिङ सेड्युल भनेकै रेन्फोर्समेन्टको डिटेलको एउटा टेबुलर फर्म हो, जुनमा हामीलाई कुन बार कति डायमिटरको छ, कतिवटा छ र यसको कटिङ लेन्थ कति हुन्छ, सबै कुरा हामीले त्यसमा इन्क्लुड गरेर दिएको हुन्छ। हामीले हेऱ्यो भने एउटा इक्जाम्पल, हाम्रो बार बेन्डिङ सेड्युल हेऱ्यो भने फोटोमा बारको सेप, बारको डायमिटर, कतिवटा नम्बर छ, कुनको लेन्थ कति छ, जस्तो एबिसी लेखिरहेको छ, अनि बारको वेट कति भयो त्यो पनि निकाल्छ। अनि रिमार्क्समा हामीले यो कुन बार हो भने पनि देखाइदिइरहन्छ। जस्तो मैले यहाँ हेऱ्यो भने यो बार के को भन्दा बिम रेन्फोर्समेन्टको लङ्गिचुडनल बार हो। लङ्गिचुडनल बारमा पनि लङ्गिचुडनल बार डायमिटर कति दिइरहेको छ, 16को डायमिटर, कतिवटा नम्बर चाहियो, दुईवटा नम्बर चाहिरहेको छ। एमा लेन्थ कति छ, 5.62 दिइरहेको छ। त्यस्तै हामीले बिमको स्ट्रप दिइरहेको छ, स्ट्रपमा कति डायमिटरको स्ट्रप छ भन्दा 8 डायमिटरको, टोटल नम्बर अफ स्ट्रप कतिवटा लागिरहेको छ त्यो पनि निकालिरहेको छ। अनि कटिङ लेन्थहरू पनि निकालिरहेको छ। हामीले बार बेन्डिङ सेड्युलमा यति कुरा चाहिँ मिनिमम इन्क्लुड गरे हुन्छ। अब हामीले बार बेन्डिङ सेड्युल चाहिँ यसरी नै बनाउँछु, तर यसको स्याम्पल मात्रै म एउटा एउटा चाहिँ छुट्टै छुट्टै भिडियो बनाउँछु। अब हामीले कुनै पनि बारको वेट निकाल्नु पऱ्यो भन्दाखेरि, कुनै पनि बारको वेट कति छ भन्ने निकाल्नु पऱ्यो भन्दाखेरि, सपोज हामीले एउटा बार डिएमएम डायमिटरको लिइरहेको छ जसको लेन्थ एल मिटर छ। हामीले डेन्सिटी अफ स्टिल वा स्टिल हेऱ्यो भने 7850 kg per meter cube हुन्छ। हामीले भोल्युम भनेको एरिया इन्टु लेन्थ हो। भोल्युम भनेको बारको एरिया भनेको पाइ डी स्क्वायर फोर भयो, अनि लेन्थ भइहाल्यो एल। अब हामीले वेट निकाल्नु पऱ्यो भन्दाखेरि डेन्सिटी इन्टु भोल्युम, हामीले डेन्सिटी 7850 अनि volume pi D square 4 into L, L हामीलाई 1 मिटरको बारको लेन्थ लिइरहेको छौँ। 7850 into pi D square 4 into 1000 into 1000, दुईवटा थाउजन्ड किन गरायो भने डायमिटर हामीले एमएममा लिइरहेको छ, यसलाई सेन्टिमिटर मिटरमा लाग्नु पऱ्यो, त्यही भएर हामीले एमएमलाई मिटरमा लाग्दाखेरि हजारले डिभाइड गरिरहेको छौँ। त्यस्तै हेऱ्यो भने हाम्रो आएको भनेको D square by 162.16 आयो, तर हामीले हिसाब गर्न सजिलो होस् भनेर हामीले D square 162 kg per meter लिइरहेको छौँ। यो फर्मुला युज गरेर हामीले कुन बारको पर मिटर लेन्थ वा टोटल लेन्थको कति वेट हुन्छ भन्ने निकाल्छ। जस्तो हामीले हेऱ्यो भने डिफ्रेन्ट बारको डायमिटरको वेट हामीले डिफ्रेन्ट निकाल्छ। 6को डायमिटरको पर केजीमा हेऱ्यो भने 0.22 हुन्छ, 8को हेऱ्यो भने 0.39 हुन्छ। सिमिलरली हेऱ्यो भने हामीले 40सम्म हेऱ्यो भने 9.87 केजी हुन्छ। हामीले यति कुरा भयो भने हामीलाई बार बेन्डिङ सेड्युल बनाउन सजिलो हुन्छ। हामीले बार बेन्डिङ सेड्युल बनाउँदाखेरि हामीले इन्डियन स्ट्यान्डर्ड कोड SP34लाई रिफरेन्स लिएर हामीले बनाउँछौँ। नेपालमा प्रायः त्यही कोड हेरेर हामीले डिटेलिङ पनि गर्छौँ, तर नेपालको आफ्नै कोड पनि छ, एनबिसी कोड छ, एनबिसी। तर हामीले खासै एनबिसी युज गर्दाखेरि हामीले एनबिसी 105 युज गर्छौँ अर्थक्वेकको लागि, तर अरू चाहिँ कङ्क्रिट डिटेलिङ, कङ्क्रिट डिजाइन गर्दाखेरि हामीले अहिले पनि IS 456 नै युज गरिरहेको छौँ। अब हामीले बार बेन्डिङ सेड्युल बनाउनुभन्दा अगाडि हामीलाई स्ट्रक्चर ड्रइङ पढ्न आउनु पर्यो।
हामीले कुनै पनि बिल्डिङको एउटा स्ट्रक्चर ड्रइङ हेऱ्यो भने हामीले जस्तो यो बिल्डिङको मैले स्ट्रक्चर ड्रइङ हेरेँ भन्दाखेरि सबसे पहिले यसमा ट्रेन्च प्लान दिइरहेको हुन्छ, फाउन्डेसन फुटिङ प्लान भयो, कहाँ कहाँ कुन फुटिङ छ भनेर दिइरहेको हुन्छ। जस्तो कतिवटा F1 type, F2 type, F3 type, F4 type, F5 type दिइरहेको छ। सिमिलरली हामीले भने अर्कोमा हेऱ्यो भने हामीले ट्रेन्च प्लान दिइरहेको हुन्छ। अनि अर्कोमा हेऱ्यो भने हामीले कलम लेआउट दिइरहेको हुन्छ, कुनमा कतिवटा कलम छ अनि कति साइजको कुन कलम हो भनेर दिइरहेको हुन्छ। सिमिलरली हामीले हेऱ्यो भने अब F1, F2 type सबैको सेक्सन डिटेलहरू दिइरहेको हुन्छ। सेक्सन डिटेल भयो, बिमको क्रस सेक्सन भयो, त्यसै हामीले बिमको लङ्गिच्युडनल पनि दिइरहेको हुन्छ। अनि यो स्ल्याबको भयो, यता स्टेयर केसको दिइरहेको हुन्छ। हामीले सबसे पहिले हेऱ्यो भने यिनीहरूले दिने इन्फर्मेसन भनेको कुन ग्रेडको कङ्क्रिट हामीले कहाँ कहाँ युज गर्छौँ त्यो दिइरहेको हुन्छ। हामीले युज गर्ने रिबारको ग्रेड कुन छ त्यो पनि दिइरहेको हुन्छ। अनि हामीले कुनमा क्लियर कभर कति राख्ने भन्ने कुरा पनि स्ट्रक्चरले स्पेसिफिक गरिसकेको हुन्छ। त्यही भएर हामीले यति कुरा चाहिँ स्ट्रक्चरबाट मिनिमम पढ्न सक्नुपर्ने हुन्छ। त्यही अनुसार अब हामीले स्ट्रक्चर ड्रइङ कसरी पढ्ने भन्दाखेरि म जुनमा जसको बिबिएस बनाउँछु त्योभन्दा अगाडि चाहिँ इन्टरप्रिएट गर्न सिकाउँछु। जस्तो हामीले कलमको बिबिएस बनाउँदाखेरि त्योभन्दा अगाडि मैले कलममा कसरी इन्टरप्रिट गर्ने, त्यसको बारको रिबार कसरी दिएर हुन्छ, त्यसलाई कसरी पढ्ने हो त्यो चाहिँ सिकाउँछु। यस पार्टमा चाहिँ मैले आजको लागि यत्तिकै। अर्को पार्टमा मैले आइसोलेटेड फुटिङको रिडिङ कसरी गर्ने र आइसोलेटेड फुटिङको बिबिएस कसरी बनाउने, त्योसँग अर्को फुटिङ पनि, अर्को टाइपको फुटिङ पनि जस्तो म्याटको फुटिङको बिबिएस कसरी बनायो भन्ने कुरा पनि म त्यो अर्को पार्टमा भिडियोमा हेर्न, अर्को पार्ट भिडियोमा म कभर गर्छु। आजको लागि यत्तिकै।